ओम वसुधैव कुटुम्बकम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। आजदेखि यो पवित्र नदी नारायणी गण्डकीको साथमा रहेको यो विशाल यो साङ विराट श्री गायत्री कोटि होम ज्ञान महायज्ञ यो पवित्र नदी यहाँ किन भइराखेको छ, यो जान्न अत्यन्त जरुरी छ। पहिला यसको आयोजक श्री सनातन संस्कृति संरक्षण अभियान एवं श्री गण्डकी नारायणी संरक्षण महाआरती परिषदको संयुक्त आयोजनामा यो कार्यक्रम हुन गइराखेको छ। वास्तवमा यो कार्यक्रमको मूल उद्देश्य रहेको छ यो पवित्र नदीमा यो हाम्रो जुन गण्डकी नारायणी आरती छ यसलाई प्रवर्धन गर्नलाई, संरक्षण गर्नलाई र स्थायित्व गर्नको लागि यो अभियान यहाँ, यो महायज्ञको यहाँ सुरु भइराखेको छ।
परामर्शले यहाँले गर्न आँट्नु भएको रहेछ। तपाईँ सफल हुनुहुन्छ भने मैले पछि यसलाई परिमार्जन गरेँ र मलाई आज भन्न मन लाग्यो, त्यतिखेरको हामीले जतिखेर यो पाण्डुलिपि तयारी गर्दाखेरि नेपाली राजनीतिको सिनारी अर्कै थियो। आज यिनै गायत्री माताको कृपाले नै माननीय मन्त्रीज्यू नेपाल सरकारको मन्त्री बन्नुभएको हो कि भन्ने मलाई लाग्छ। गायत्री माताको आशीर्वाद छ। यहाँको पार्टीले जुन एउटा चिन्तन बोकेको छ, नेपाली माटोको, नेपाली 80% नेपाली जनताको एउटा जुन चिन्तन बोकेको छ, यसलाई पनि स्थापित गराउनमा म यो महायज्ञकै परिसरमा आजकै क्षणमा यहाँलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू सफल हुनुहोस् र यस्ता सन्तहरू, यस्ता दानवीर दाताहरू, यस्ता कर्मठ व्यक्तिहरू र युवाहरू, जोसिला युवाहरू र यस्ता सुझबुझ भएका राजनीतिज्ञहरूको उपस्थित भइसकेपछि भारद्वाजजी यो यज्ञ अवश्य सफल हुन्छ, तपाईँ निश्चिन्त भएर गर्नुहोस्। र म ब्राह्मण देवताहरूसँग निवेदन गर्न चाहन्छु, यज्ञको सफलता र असफलता हामी ब्राह्मणहरूको कर्ममा रहन्छ, हाम्रो दिनचर्यामा रहन्छ। पक्कै पनि यहाँहरूले मुण्डन गरेर नारायणीको नदीमा स्नान गरेर आचार्यहरूको सानिध्यमा अनुशासित भएर यहाँहरू बस्नुभएको छ। यहाँहरूको यो निष्ठा महिना दिनभरि रहोस्। यो महिनाभरिको अनुष्ठानले समग्र राष्ट्रलाई, एउटा विश्व वैदिक समुदायलाई र नेपालको आदिम वैदिक भूमि नेपालको पहिचानलाई हामीले स्थापित गराउनु छ। राष्ट्रगुरु योगी नारायणनाथले स्थापना गर्नुभएको यज्ञ परम्परालाई अगाडि बढाउनु छ। ब्रह्मलीन स्वामी परमानन्द सरस्वती महाराजले आरम्भ गर्नुभएको यज्ञ परम्परालाई अगाडि बढाउनुपर्छ, बढाइरहनु भएको छ र त्यसका कडी हामीहरू बनेका छौँ। यसमा मलाई शुभकामनाका मन्तव्य राख्नका लागि आयोजक मित्रहरूले अवसर दिनुभएकोमा कालिका संस्कृत विद्यापीठका तर्फबाट र समग्र प्राज्ञिक जगतका तर्फबाट, उच्च शैक्षिक व्यक्तित्वहरूका तर्फबाट म पुनः यस महायज्ञको सफलताको कामना गर्दै मलाई यो अवसर प्रदान गर्नुभएकोमा यहाँहरूप्रति मुरी मुरी हृदयता आभार एवं कृतज्ञता ज्ञापन गर्दै बिदा हुन्छु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम।
मैले भने तपाईहरू 27 जनाले गरेर हुन्छ, कार्यसमिति पुरा भएको थिएन। यो नेपाली काङ्ग्रेसको महाधिवेशनले, महासमिति महाधिवेशनले सम्पूर्ण यो सभाले गरेर पनि हुँदैन। यो देश नेपाली काङ्ग्रेसको मात्र होइन। यहाँ धेरै पार्टीहरू छन्, पार्टीमै नलागेका मानिसहरू अझ बहुमतमा बढी छन्। सम्पूर्ण नेपालीहरूको मतले जे निर्णय गर्छ हामीले त्यही मान्नुपर्छ भनेर फेरि बोले। उहाँ फर्केर जानुभयो। तत्कालीन प्रधानमन्त्री गिरिजा बाबु आएर मैले थेगन्जहरू त अनेक गरेँ, यहाँसम्म ल्याइ पुर्याएँ, सकिनँ कणेलजी तिमी बस, धर्मको बारेमा यो घोषणा गर्दाखेरि विचार गरिनेछ भन्नु। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्छ, म थचक्क बसेँ। 5-7 मिनटपछि त उता त्यही पढेर 200-400 जनाले ताली हाने। हामी त हजारौँ थियौँ, 2500 भन्दा बढी थियौँ, यता हामीले ताली हानेनौँ। त्यो प्रस्ताव त्यो दिन पास भयो। यो काङ्ग्रेसलाई अगाडि सार्नु थियो, यो अरू पार्टीहरूले त त्यही चाहेका थिए, तर तिनीहरू सफल भए। हामी त्यहाँ बस्यौँ। तत्काल कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, लौ काङ्ग्रेसले आज आफ्नो बाटो छाडो, सनातन धर्म र संवैधानिक राजा यो देशमा अझ 200-300 वर्ष चाहिन्छ। म आजैबाट यो क्रियाशील सदस्य 54 सदस्यबाट पनि राजीनामा गरेँ, म पार्टीमा आजदेखि रहिनँ भनेर उहाँ बोल्नुभयो।
मैले त्यो दिन केही बोलिनँ, किनभने बहुमतले मैले आफ्ना शब्द त राखेँ, नेपाली जनताले बहुमतले गरेको निर्णय नेपाली काङ्ग्रेसको र अरू नेपाली जनताको चाहिने निर्णय हुन्छ भने मैले आज यो 77 जिल्ला मध्येको, त्यो बेलामा 75 जिल्ला थियो, दुईटा जिल्ला यो पछि थपिएको हो, पूर्वी नवलपुर र पूर्वी रुकुम। आज हामी 77। त्यसो भएको हुनाले यहाँ बस्ने मानिसहरू तपाईँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। यहाँ जब यता सात नदी र त्रिशुलीले बोक्दै आइन्, उता कृष्णगण्डकी दुई नदी हुन् त त्यहाँ सानातिना धेरै नदीहरू छन्। 9 नदीबाट आएको पूर्ववक्ता साथीले भन्नुभयो नारायणी भयो, यो नारायणीको तीरमा आज यज्ञ हुँदैछ। मुक्तिनाथबाट बगेकी कृष्णगण्डकी र माथिबाट आएकी त्रिशुली लगायतको सङ्गममा नारायणी हुँदै आज यो ठाउँमा जो यज्ञ भएको छ, यो यज्ञ सफल गराउन तमाम यहाँ नआएका उपस्थित नभएका पनि सञ्चार माध्यमबाट सुनेर यो कुनै व्यक्ति विशेषले गरेको होइन, यो समुच्च हामी सबै नेपालीहरूको हितको लागि गरेको यज्ञ भन्ने ठानेर सहयोग गऱ्यौँ भने हामी धेरै सफलता प्राप्त गर्नेछौँ। यति भन्दै म यहाँका प्रशासकज्यूहरू जो जनप्रतिनिधिमा निर्वाचित सांसदहरू, निर्वाचित नगर प्रमुख, उपप्रमुख, वार्ड अध्यक्षज्यू लगायतका नसस गापसहरू र यहाँका प्रशासकज्यूहरू, राष्ट्रसेवकहरू चाहे जुनसुकै ओहदामा रहेको भए तापनि आज उहाँहरू आएर यो मैले यहाँ यो मण्डपमा सहयोग गरेको देखेँ। नेपाली सेनाका जवानहरू, अफिसरहरू र चाहिँ यता पुलिसका चाहिँ सशस्त्र प्रहरी लगायतका जवानहरू, पुलिसहरू र अरू नागरिकहरूले यो सबैको साझा मञ्च भएको मैले महसुस गरेको छु। यसको उत्तरोत्तर प्रगतिको मैले कामना गर्दछु।